थियो अनि आज चाहिँ मैले युज गर्दैछु। त्यस्तो के होला त नयाँ सामान भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो घरमा चाहिँ यस्तो घारी छ नि, यस्तो घारीमा चाहिँ सर्प भेटायो भने, सर्पले भेटायो भने नि गुटुमुटु पार्छ। ल
पर्सि खाएँ तिहारैमा सेलरोटी, धेरै खाएँ
धेरै खाएर टोइलेट गएँ दिनको 10 चोटि।
कहाँनिर राख्नु त अनि?
सानी मक्ख परिरहेको छु म, मक्ख। हेलो हेलो नमस्ते साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। अनि आज म किन नाच्दै नाच्दै गर्दैछु भने आज चाहिँ हाम्रो घरमा नयाँ सामान अस्ति नै आएको थियो अनि आज चाहिँ मैले युज गर्दैछु। त्यस्तो के होला त नयाँ सामान भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो घरमा चाहिँ यहाँ हेर्नु न साथीहरू, यो कस्तो खालको चुलो हो, यस्तो कहिले देख्नु भएको थियो? देख्नु भएको थिएन भने आज हेर्नु है। यो चाहिँ हो इलेक्ट्रिक चुलो। यहाँभित्र चाहिँ दाउरा कोइला जे हाल्दा पनि हुन्छ। सेकुवाहरू पोलेर खाने मान्छेलाई चाहिँ खतरा हुँदो रहेछ होइन। अनि आज चाहिँ हामीले किचनमा नै जडान गरेर यहाँनिर बालिरहेको छौँ। कस्तो दामी, यहाँनिर चाहिँ प्लगमा जोड्ने, यसले चाहिँ बिल पनि धेरै उठाउँदैन रहेछ। लोमा सानो फ्यानको काम गर्दो रहेछ कि। अनि टक्क अन गर्ने, अनि दाउराहरू हालेपछि चाहिँ कस्तो दामी रापले क्या यहाँनिर हावा दिँदो रहेछ। दामी राप भइसकेपछि कस्तो दामी। अनि यो स्टिल पनि सँगै आएको हो, अनि यो पनि सँगै आएको हो, यो स्टिलको चुल्हा। अनि घरभित्र नै राखेर पनि गर्न मिल्ने, कोइला पनि बाल्न मिल्ने। चाहिँ हामीले तल बन्द गरिसक्यौँ र पनि यत्रो आगो बलेको छ। हामीले चाहिँ खाना बसाएको आज फर्स्ट टाइम ट्राई गरेको कस्तो हुँदो रहेछ होइन, युज गरेको कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो दामी, खुसी पो लाग्यो यो देखेर त।
सेकुवावालाहरूको लागि चाहिँ खतरा नि। यो छरछिमेकमा धेरै खबर गर्नु हुँदैन जस्तो लाग्यो। यो सेकुवा पोली खानेले यसलाई युज गराएर गरेर मेरो चुल्हालाई मासु गनाउने बनाइदिनुहुन्छ फेरि मासु। ल दामी लाग्यो, खुसी लाग्यो। तपाईँहरू पनि हेर्नु एकपल्ट, कहीँ भेट्नुभयो भने किनिहाल्नु, युजफुल छ है यो चाहिँ एकदमै। ग्यासको सर्टेजको बेला पनि काम दिने, आगोमा पनि दिने, कोइलामा पनि दिने।
बस लाइन चाहिँ चाहियो,
लाइन चाहिँ चाहियो, भोल्टेज कम,
लाइन छैन भने हावा आएको बेला, हल्का हावा चलेको बेला पनि काम चल्ने रहेछ।
काम चल्ने रहेछ बाहिर लगेर राख्दाखेरि। अहिले हामीले बन्द गरेको छौँ र पनि बाहिरको हावाले ठिकै गरिरहेछ। चुल्हामा भात पकाएर त खाइयो हिजो, देखिहाल्नु भयो होइन। अनि त्यस पछाडि आजकल चाहिँ सब्जीको अनिकाल छ है। अब चुल्हामा पकाएर मात्रै त भएन, पकाउने चिज पनि चाहियो। त्यही भएर आज चाहिँ हामी आएको छौँ। हामी कहाँ आएको छौँ भने निङ्रो खोज्न आएको छौँ जङ्गलमा। छोरालाई चाहिँ स्कुल पठायौँ, आजदेखि छोराको एक्जाम पनि सुरु। अनि त्यही भएर हामी चाहिँ निङ्रो खोज्न आएको छौँ। हेरौँ भेटाउँछौँ कि भेटाउँदैनौँ, कहाँ सेजौँ क्या सेजौँ। साइकल लिएर आएको फेरि हामी चाहिँ हो। हाम्रो बिएमडब्लुलाई चाहिँ छोड्ने कुरै आएन। तर पानी परेर जङ्गल चाहिँ सिक्सिको लाग्दो भएको छ। ओपनिङ चाहिँ भयो है साथीहरू। यहाँ हेर्नु है, यहाँहरू त सब निङ्रो घारी हो सब। यो घारीमा कसरी पसौँ, जुका पनि टाँसिन्छ होला जस्तो लागिरहेछ अलिअलि।
यदि यहाँ कसैले टिपेको छैन भने त भारी पुऱ्याएर लगिन्छ बुढी।
खै टिप यति त भेटाइयो, अब भेटाइन्छ होला अरू कति नभए पनि यसो दुई साग जति भयो भने चाहिँ हुन्छ। दुई साग। खै उनी नै मात्रै छ कि क्या हो, छैन त, पस्नै आँट आएन त भित्र त। यहाँ नै साथीहरू निङ्रो निङ्रो यसरी टिप्नुपर्छ, हेर्नु देख्नु हो। तर निङ्रै छैन र पो त धेर। टक्क यहाँ चाहिँ अलिकति रहेछ होइन। अनि त्यस पछाडि देखाएको ए साथीहरू। अब तपाईँलाई खतरा खालको निङ्रो देखाउँछु हस्, म खतरा खालको देखाउँछु है। यो होइन कि यहाँ हेर्नु न, यहाँ दामी। वाउ,
Oh my God! Wow!
आ झरो। यहाँ हेर्नु साथीहरू कस्तो दामी। फेरि मेरो हस्बेन्डलाई चाहिँ यस्तो मनपर्छ अरे, हस्बेन्डलाई चाहिँ यस्तो खालको होइन राजा?
हन है हन।
होइन।
यस्तोमा यस्तो घारी छ नि, यस्तो घारीमा चाहिँ सर्प भेटायो भने, सर्पले भेटायो भने नि गुटुमुटु पार्छ। धन्न जङ्गलमा छैन होला र मात्रै।
भए पनि गरुडको छाया परेको मान्छे सँगै भएर
हुन त हो, गरुडको छायासँगै परेको मान्छे कि साथीहरू उहाँ चाहिँ। अनि सर्पले खाने होइन, सर्प चाहिँ देखेर लाटिन्छ के मान्छे देखेर। पहिला पहिला लाटिन्थ्यो, अहिले चाहिँ के गर्छ कुनि, अहिले चाहिँ के गर्छ।
अहिले बाटिन्छ होला।
कस्तो सर्पलाई त नि बोकेर माला लाएर हिँड्नुहुन्थ्यो है। म चाहिँ फेरि सर्प हिँडेको बाटो चाहिँ 3-4 दिन पनि हिँड्न नपाए हुन्थ्यो जस्तो खालको छु म चाहिँ मान्छे होइन। अनि यहाँ चाहिँ बोकेर सर्पको माला लाएर हिँड्ने मान्छे सँगै लिएर हिँडेको छु मैले। त्यस्तो गर्नुहुन्थ्यो। यहाँनिर आएर चाहिँ अलिक भेट्यो निङ्रो। सब्जीको अनिकाल लाग्यो, बर्खामा पानी हुन्छ जताततै, सब्जी हुँदैन। निङ्रो पनि खान मन लागिरहेको थियो लास्टै। म चाहिँ एक नम्बरमा पर्छु निङ्रो लभर होइन, निङ्रो च्याउहरू चाहिँ। अनि हिँडेको मिठो लाग्यो भनेर घरमा बसेर नहुने रहेछ, खोज्न आउनै पर्ने रहेछ। त्यही भएर खोज्न पनि आइदिएको। जङ्गल नजिक हुनको फाइदा छ क्या यति चाहिँ। जाँगर चलाउन सक्नेलाई चाहिँ हाम्रो झापाको जङ्गल सबैको पेट पाल्छ होइन। च्याउको सिजनमा च्याउ, निङ्रोको सिजनमा निङ्रो, दाउरा घाँस जताततै के के हो के के हो, जाँगर हुनु पर्यो। इतना पार गई। आज फेरि झोला यत्रो लिएको छु नि, निङ्रो हाल्ने झोला यत्रो छ नि।
छोरी जाँगर भन्नु त
हजुर जाँगर
म जाँगर
छ्या, लाज हुँदैन नि त्यस्तो बोल्नु। साथीहरू हेर्नु यहाँ निङ्रो यति धेरै भयो, यति धेरै। एक झोला निङ्रो खोज्यौँ होइन हामीले चाहिँ, त्यहाँनिर कति छ नि।
देखि तर के
अनि हामी चाहिँ अब अघि चाहिँ निङ्रो नपाइएला जस्तो भइरहेको थियो, निङ्रो निगुरो।
निङ्रो
अहिले चाहिँ निङ्रोले घर नजा घर नजा भनिरहेको छ। देखेर आएको थियो, फेरि कता पुग्यो सबै निङ्रो एरिया, निङ्रो एरिया, निङ्रो एरिया। अब चलो BMW start गरौँ।
बस्छ
हजुर बसो। अनि यतिको त टिप्नु परिहाल्यो त नि साथीहरू। मायाको चिनो सम्हालेर राखिदेऊ मेरो मायाको चिनो होइन साथीहरू। अब चाहिँ हामी चढेँगे साइकलमा।
अब यस्तो हान्छ नि चप्पल फुस्को।
हजुर ल साथीहरू, आज चाहिँ के हुँदैछ भने हाम्रो 5-6 महिनाको कमाइ चाहिँ थन्क्याउने बेला हुँदैछ होइन। यो पनि एक प्रकारको बिजनेस नै हो।
म ठुलो टिप्छ।
हो बिजनेसम्यानहरू यता आउँदै हुनुहुन्छ।
टिप्न गएँ।
टिप्न गएँ, यता आउन, यता के टिप्छौ अरे तिमी?
म फर्ची यता।
ल ल, यहाँ सबसे भन्दा ठुलो मेरो छोराबाट सुरुवात गर्ने। यहाँ माथि टिप्नुपर्छ, पक पक तान्ने होइन, बाबाले काट्ने ल्याउनुहुन्छ है। यहाँ पुरै जेलिएको छ क्या यो। अब यिनीहरूलाई चाहिँ थन्क्याउने बेला भयो।
एकछिन सानो यहाँ आएर त
क हजुर हजुर, आमा
यो के हो तिम्रो पारा? ए छैन
झरेको ए मुनि नै, मुनि बेलामा यस्तो हुन्छ, भुइँमै फलेछ।
टिपौँ होइन,
अँ टिपौँ न टिपौँ। ए मजाले
हुने बेलामा गोरु ब्याउँछ भन्छ नि, म त झरेछ कि क्या भन्छु नि।
त्यही भएर भएछ। त्यही त, सानोलाई दिनु न त्यो गोजीमा हाल त त्यो करेला।
सानो एकछिन फरक सानो गोजीमा हाल। तिम्रो बाबाको फ्याब हो नि त यो, फेभरेट।
Wow butterfly गइन् सानो, उठ्दैछिन्।
खै
ल छिटो काट्नु न हौ,
भुइँतिर पो हेर्नु आया, भुइँतिर पो हेर्न मन लाग्यो। सानो बस यहाँ, टुक्रुको बस
फेरि चोट लाग्नु होला नि।
बस बस, तिमी यहाँ समाउ, फर्सी समाउ हो त्यहाँ।
फर्सीसम्म है छोरो, ल है छोरो ल। 3-4 किलोको त होला। ल गुड गुड।
लाखे छोरो
मेरो छोरीको रहर थियो नि त फर्सी टिप्न, अनि उनी नभइकन चाहिँ नटिप्ने भनेर बसेको के।
यहाँ लिएर भित्र
यो एउटा फर्सी, तर पछार्नु हुँदैन है, एकदम माया गर्नुपर्छ हस्।
दुईटा हो।
सानो आर्यल पछार्नु हुँदैन हस्।
यो पुरा आउला छिटो, बिस्तारो लगेर राख,
नटिप्नु न।
यता हेर त सानो, यता हेर, यता हेर न, खै आमामा खै यता हेर।
तिमीलाई पर्खेर बस्ने।
वाउ, ल जाऊ जाऊ सानो बोकेर लगाउनु दुइटा हातले, पछार्नु हुँदैन, टेबलमा माया गरेर राख हस्।
अघि के छ?
अँ टेबलमा राख न, टेबलमा, टेबलमै छ होला।
त्यही त
मैले त कति जोगा। यहाँ हेर्नु साथीहरू, धेरै पाकेर के ओभरै भइसक्यो। अब चाहिँ टिपेर भने गिलै हुन्छु भनेर बसेको छ। यहाँ दुइटा छ, यहाँ दुइटा छ, टुमा पो लगाएर आएर छु। तेरिका
कम बेबी कम।
खै के भयो। यहाँ दुइटा छ होइन, अनि उहाँनिर एउटा छ, अनि एउटा नानुले लगेर आइन् होइन। अनि यहाँ चाहिँ अब लौका, लौका होइन कुबिन्डो हुँदैछ।
आऊ सानो।
अनि यो एउटा माथिको हल्लिन्छ है।
भएको छैन।
ए त्यो ल आउनै साथीहरू फर्सी खान। ल
फर फर्सी
भरभर फर्सी लाजा
ठिकै छ, ठिकै छ। ए पुरा
नपुर्याउ, तिमी जाँदा जाँदा गलिसकिन्, स्यासा भइसकिन्।
हो
अह, कुकुरले चाहिँ बाटो थियो मलाई।
ए
उता पनि छ।
छ छ छ।
त्यो टिप्दै गर्नुहुन्छ बाबाले।
होइन
ल त्यहाँ पनि छ एउटा।
ए खै खै बाबा,
ल ल ल समाउ समाउ, रहर भन्ने कति हुन्छ।
यहाँ राख,
ल नपछाडि राख्नुपर्छ हस्,
म त त्यस्तो
नलग न। आमा सक्छौ?
खेततिर पुग्छ होला।
तिमी पनि झनै फर्सी जात्रै छौ।
कान्छी हो,
हेल्प पक्नै हजुर, खाने बेला भएको छ त त्यहाँ, ए देखिहाल्नु भयो।
एउटा खाने बेला भएको रहेछ।
भोलि बेलुका खानुपर्छ त्यसलाई दही लिएर। तर अहिलेको पानी चढेको रहेछ, अस्ति दिदीले पकाएको पनि त्यस्तै भएर नि उहाँ कस्तो लपक्क नभएको, कस्तो अर्कै अर्कै फर्सी हो कि अस्तिको त मिठो थियो त भन्नु त।
हो
ए यहाँ चाहिँ करेलाको यस्तो भएछ सत्यानाश। आमा हामीले यो सानो भनेर नटिपेको यहाँ हेर्नु पाकेर बिग्रेको त होइन पो रहेछ।
हामी छोटा ग्याङहरू।
खोइ छोटा ग्याङ, हेलो छोटा ग्याङ, हेलो।
हेलो,
कान्छी, यो खोर्सानी होइन, यो
कुन होइन उखाल्नु। ल अब दुईवटा छ।
करेला त भुइँतिर पो हेर्न लाग्यो म त।
तपाईँ पल्किनु भयो। अब चटेला चाहिँ रोपेको, खै चटेला चाहिँ हुँदै भएन। करेला पनि त्यसलाई छाक पुर्याउन यो सानो सानो पनि टिप्नुपर्छ है, छिप्पिएर पाकी पो सकेछ, यत्रो देखेर नटिपेको त।
उता टिप्नु,
अहिले छाक पुर्याउनु अहिले खाने हो र?
अलिकति भुटेर खाइदिउँ न,
नभए बिहानै भयो भने खाऊँ, अहिले भयो भने ल गोजीमा हाल
त्यो पनि बिग्रिन्छ नि। गोजीमा हाल, अर्को गोजीमा हाल।
त्यही हाल्छु।
फुसुन्डे हो क्या सानो, यो फुसुन्डे।
फुसुन्डे। ल आऊ बेबी, अब अर्को फर्सी टिप्न आऊ।
त्यो अलिक सानो छ, त्यो ठिक छ, त्यो अलिक ठुलो हुन्छ क्या
ल अब अर्को फर्सी पनि टिपौँ। यो फर्सी टिप्नु पनि कति लामो भिडियो हो, ल्याङ ल्याङ भइसक्यो होला साथीहरूलाई।
सानो। ए नटिप नटिप, छोडा, म काटिदिन्छु क्या।
अब चाहिँ म आफै काट्ने नि, मलाई थाहा छ तिमी आउँदै।
त्यहाँबाट होइन, तिमी यहाँ जाऊ त, यहाँ जाऊ त बिस्तारै।
बिजनेस गरिसकेपछि यत्तिको फस्टाउनु चाहिँ पर्छ क्या नि बुढा, नि बुढा।
नि बुढा
यता राखेर खान मिल्यो नि त अनि,
सानो नगर है
म उता पनि छ तर सानो।
त्यो पनि सानोतिनो बिजनेस नै हो नि।
सानो, समाउ है। यहाँ आएर न कस्तो हुन्छ क्या यो छिप्पेर नि अलिक यो
के भयो? पडाक्क भइहाल्छ,
म चाहिँ पुरै घोडा बाबा बचाऊ।
नडराउन। ओ त्यो के भयो हेर्नु त,
बचाऊ। अरे ल्याउ त एकछिन, तिमी बाहिर निस्क्यौ।
मेरो छोरालाई नि ह्याप्पी मिल्यो एकछिन भए पनि, खुसी मिल्यो कि मिलेन?
मिल्यो तर बिरामी भएर चाहिँ मिलेन।
होइन बिरामी भएर नि अलिअलि मिल्यो नि त होइन, अलिअलि त मिल्यो नि त खुसी।
खोजी यता आऊ।
ल दुइटै लान्छौ?
सक्छौ
मेरो छोराको दायाँ बायाँ हातको खेल हो नि।
सक्छौ भने त कुरै नगरे पनि हुन्छ। एउटा पाँचवटा भयो नि,
अब एउटा छ त्यहाँ,
उताबाट भेट्नु नि।
अब लास्ट त्यहाँ छ। फर्स्ट टाइम हो यति धेरै छिपेको फर्सी फलेको चाहिँ नि, एउटा दुइटा छिपेर राख्थ्यो नि त, योचोटि चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। अनि एउटा गट्टा चाहिँ खाने बेला भएको छ अब चाहिँ। हो सानो टेबलभरि नै आँटो दिव्याको दोकानमा लगेर दिनुपर्छ।
नहल्लाइकन लैजाऊ है, त्यो भेट्न भाँचिन्छ नि।
ल
फर्सी फलेको देख्दाखेरि चाहिँ we are win भन्न मन लाग्छ क्या, we are win.
घाम पानी आयो, घाम पानी के Win, फर्सीमा चाहिँ विन। ए त्यसलाई लात्ती हान्नु भयो त्यो टिपेर माथि।
त्यही टिप्न यता
ल साथीहरू, we are win होइन।
यहाँ आएर त अनि यस्तो गर्दाखेरि रिस उठ्दैन?
त्यसलाई पनि विन पारिदिइहाल्नु त विषाम फर्सीमा। के गर्नु, अघि भर्खर मैले धपाएको।
कहाँ पुरा पुरा छैन त।
कहाँ पुर्यायो पुर्यायो। कस्तो राम्रो माटो बनेको थियो, केही सब्जी भए पनि लिएर।
यिनीहरूले कुखुरासँगै यो खुकुरी भुइँमा गाडिदिनु जस्तो, तर यत्रो मेहनत गरेर मैले।
मेहनतलाई सबै फ्लप पारिदियो, फ्लप। टेबल भरियो। ल कति चाहिँ भरिएछ हेरौँ न त। लु हेरौँ त, हेरौँ हेरौँ। आमामामामामामामामा, क्या है क्या है, सातवटा फर्सी फर्स्ट टाइम फलेको। ए नि सानो, मेरो छोरीले मिलाएर राखेको छिन्। यसपालि उसिनेर पनि खाने, सब्जी पनि खाने, अनि के आइटम हुन्छ रेसिपी त्यो सबै खाने।
यहाँ चाहिँ
नो नो, त्यो त प्रेसर लो हुन्छ त तिम्रो त। यहाँ आएर बिजनेस। यस एआई जस्तै फोटो आयो। यता नयाँ चुला, यता नयाँ फर्सी, अनि के हो के हो नि नाला माल्छन्
अनि यता चाहिँ मोदीजी सरकार।
मोदीजी सरकार। ल थन्काम होइन त, अब वर्ष दिनको कमाइ। यसलाई छुट्टै राख्नुपर्छ है, यो छुट्टै राख्नु होइन, चिन्नुपर्छ है।
यति नै हो सबै फर्सी।
चिनिन्छ।
दसैँमा फर्सी होइन फर्सी भनौँ न, दसैँ अहिले फर्सी टिपेर आएको नि त।
मा खसी खा
दसैँमा फर्सी खाएँ, तिहारैमा सेलरोटी,
मा फर्सी खाएँ तिहारीमा सेलरोटी धेरै खाएँ टोइलेट गएँ दिनको 10 चोटि।
धेरै खाएर टोइलेट गएँ दिनको 10 चोटि, धेरै खाएँ अब चाहिँ भयो भन न,
अब अर्को ए फर्किँदैछु। धेरै खाएँ अब चाहिँ भयो हट्न गएँ बारीमा, बारीमा नपुग्दैछु यो साडीमा।
धेरै खाएँ
साडी धुन गएँ म त बिरिङ खोलामा, साडी धोइ ल्याएर बार्दलीमा सुकाएँ, अलिकति गुरेछ भित्र लुकाए।
साडी धुन गएँ म त बिरिङ खोलामा, साडी धोइ ल्याएर बार्दलीमा सुकाएँ, अलिकति ए के रहेछ अरे
एउटा
ससुराली जाने हो। पहिला हामी सानोमा कस्तो अजिब अजिब हाँस उठ्ने खालको गीत गाउँथ्यौँ नि सानो।
ससुराली जाने हो, चिची पापा खाने हो, या या या। ससुराली जाने हो, चिची पापा खाने हो, टाँसी टाँसी खानेको मायालाई दिन्छ पक्का, सिरकौडी छपक्का, अलिक नजिक आइदेऊ न, चुम्मा खाइदेऊ न।
ससुराली जाने पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
A few moments later.
सानी
लु बाँडिदियो न अब।
मक्ख परिरहेको छु म, मक्ख।
उसले काट्दैन, यिनले काट्दैन। यसले कहाँ जान्न थियो अनि? के राखेर काटिदेऊ न अनि किन? ए ओछ्यानमा लगिहाल।
खान्छौ? खान्छौ? पिरो छ, अलिअलि पिरो छ।
त्यसलाई रोटी धेर खान नदिए नि, तिन चारवटा रोटी खाएको।
ह्याप्पी बर्थडे हो आज।
चिसो पानी थियो त नि।